ल सबैजनालाई मैले welcome गरेँ। आज हामी अर्को नयाँ लेक्चर लिएर म सबैको माझमा फेरि पनि आइसकेको छु। ल सबैलाई welcome to NEB pro. आज हामी भोलुमेट्रिक एनालाइसिसको नयाँ न्युमेरिकल लिएर आइसकेका छौँ। ल if you are new here please take the screenshot and go to watch the previous video. यहाँनिर मैले नोटहरूको लागि सबैलाई सजिलो होस् भनेर नि हैन, इम्पोर्टेन्ट फर्मुला अफ भोलुमेट्रिक एनालाइसिसको मैले बनाएको पनि छ हैन। Please take the screenshot and copied, यो नोटबुकमा कपी गर्नु होला सबैजनाले हैन। अनि त्यस्तै गरेर मैले यो अगाडिको लेक्चरमा यसको हैन, यो फर्स्ट टर्मको हैन, यो एसिडिटीको हैन, इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने भन्ने कुरा पनि हामीले गरिसकेका छौँ। त्यस्तै गरेर अर्को भनेको कन्सन्ट्रेसन एन्ड it's टर्मको फर्मुलाहरू जति पनि छ हाम्रो पर्सेन्टेजवालाहरूमा हामीले त्यो पनि डिस्कस गरिसकेका छौँ। If you are new here please take the screenshot हैन। अप्ठ्यारो नमानिकन स्क्रिनसट लिने, स्क्रिनसटको पैसा लाग्दैन, कमेन्टको पनि पैसा लाग्दैन हैन। Take the screenshot. Okay, अब मैले ढिलो नगरिकन लिएर गइ नै हालेँ। आज हाम्रो नयाँ टपिक छ लेक्चर, एनदर लेक्चरमा यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल टेक the screenshot. पहिला मैले सर र नोट बनाइदिएको छु, फर्मुला मात्रै हो है। ल this is the firstly our topic is molarity. अब जस्तै मोलारिटी भनेको number of moles of solute divided by volume of solution in litre. पहिला कुरा बुझौँ है। जस्तै के हो भने मोलारिटी भनेको चाहिँ number of moles of solute चाहिँ कति डिजल्भ भयो त in litre, in 1 litre, volume of solution in 1 litre है, कति डिजल्भ भयो भन्ने कुरा रहन्छ एउटा यो फर्मुला। अर्को भनेको mass of solute in gram by molecular mass into, यो भनेको number of moles of solute भनेको mass of solute in gram divided by molecular mass हो नि त, into 1 by volume of solution in litre है। अर्को मोलारिटी भनेको फेरि फर्मुला हेर, मोलारिटी भनेको के हो, gram per litre by molecular mass हो कि होइन। अर्को आइहाल्यो। अब त्यस्तै गरेर अर्को फेरि पर्सेन्टेजवालामा आयो भने यो याद गर, यो फर्मुला अरू केही नगर याद गर हो। पर्सेन्टेज के आउने रहेछ त, पर्सेन्टेज डब्लु बाई डब्लु हो into specific gravity into 10 by molecular mass गर्ने हो भने पनि यसले पनि मोलारिटी दिन्छ, यति याद गर। अब अर्को molecular mass into VML into 100, यसलाई चाहिँ के गरेको भने यसलाई यो माथिकोलाई चाहिँ सर्ट फर्ममा लेखेको त्यति मात्रै हो है। If you new here please take the screenshot. पहिला यो स्क्रिनसट लिइहाल सारा कपीमा हैन, पज गरेर भिडियो सारा, अनि त्यस पछाडि तिमीहरूलाई बुझ्न पनि एकदमै सजिलो हुन्छ। मैले ढिलो नगरिकन अब मैले फटाफट न्युमेरिकलमा लिएर गइ नै हालेँ। ल यो चाहिँ सर्ट क्वेसनमा धेरै पटक सोधेको पनि छ, यो सबै एनइबीमा सोधेको क्वेसनहरू नै हो। मैले वान बाई वान यसको रिलेटेड लिएर जान्छु र यो अहिले जति पनि हामी गर्दैछौँ सर्ट क्वेसनमै गर्दैछौँ। अनि त्यस पछाडि फाइनलसम्म हामी यसको इम्पोर्टेन्ट क्वेसनहरू, एकदम मस्ट रिपिटेड क्वेसनहरू पनि म न्यू तरिकाले हैन सर्टमा कसरी गर्ने भनेर छुट्टै खालको एउटा बनाइदिएर म सबै विद्यार्थीलाई सहज हुने तरिकाले सहज गरिदिन्छु। पहिला क्वेसन हेरौँ है। पहिला क्वेसन के छ भने what is the molarity of the solution. के भन्दैछ सुरुमा, what is the molarity of the solution that contain 5.3 gram Na2CO3 in 500 ml solution भन्दैछ। के भन्दैछ सुरुमै के अरे मोलारिटी कति हुन्छ यहाँ हेर है। अब सोलुसन पहिला फटाफट लेखिहाल्ने ल। सोलुसनमा हामीलाई दिएको के छ अरे सुरुमा के भनौँ, पहिला कुरा बुझ है। तिमीलाई के भन्दैछ यो क्वेसन चाहिँ थाहा पाउनु पर्यो नि त। यो के अरे मोलारिटी कति हुन्छ भनेर भन्दैछ नि त, त्यो पनि के को सोलुसनको। हेर है, molarity of the solution M बराबर, क्यापिटल एम बराबर कति हुन्छ वाट, यही झिक भनेको छ है। अर्को दिएको छ अब गिभन मास हैन, मास दिएको छ कि छैन, छ नि त। Mass of Na2CO3, Na2CO3 को मास कति छ भनेको छ 5.3 ग्राम दिएकै छ हैन। अर्को फेरि भोल्युम अफ सोलुसन हेर है, अर्को भोल्युम अफ सोलुसन कति एमएलमा दिएको छ, कति छ 500 ml दिएको छ। अर्को भनेको मलिकुलर मास त अब हामीलाई थाहा हुनु पर्यो के को, Na2CO3 को मलिकुलर मास हेर है, मलिकुलर मास अफ कसको Na2, हेर है Na2CO3 को। अब यहाँ दुईटा सोडियम छ भने पछाडि के गर्ने, 2 into 23 plus 12 plus 16 into 3 गर्ने। यति गर्ने हो भने यो गर्दा 106 यति पाइयो। अब हेर अगाडिको फर्मुला हेर, याद गर। अघि मैले के भनिरहेको छु, फर्मुला याद गर। यहाँ हेर त तिमीहरूलाई मैले यहाँनिर के दिएको छ, फर्मुला दिएको छ कि छैन? यहाँ हेर त फर्मुला हेर फर्मुला। अब यो लाग्छ कि लाग्दैन होला त? यहाँ हेर त, यो हेर त फर्मुला। त्यही भएर त मैले तिमीहरूलाई याद गर भनेको त फर्मुला हो। यहाँ के दिएको छ पहिला हेर है, यहाँ के दिएको छ अरे त, यहाँ हामीलाई वेट पनि दिएको छ, मोलारिटी छँदैछ, मोलिकुलर मास छ, भिएमएल छ, 1000 छ। अब भने पछाडि यही फर्मुला लगाइदिउँ। ल हेर है, अब हामीलाई यो फर्मुला लगाउँ डाइरेक्ट, दायाँमा केही गर्नु पर्दैन। W by M is equal to molecular mass into VML by कति छ, 1000 छ कि छैन? छ। अब यो यम बराबर, यो यम भनेको यहाँ हेर है, यसरी निकाल्नु पऱ्यो नि त, यो क्रस मल्टिप्लिकेसन गर्ने है। एम बराबर कति आउने रहेछ, अब यसलाई यता लैजाऊ, W into 1000 divide by molecular mass into VML छँदैछ। यति गऱ्यो भने त यो नयाँ फर्मुला भइहाल्यो तिमीलाई मोलिकुलर के अरे मोलारिटी निकाल्ने। डब्लु दिएकै छ, यहाँ हेर त डब्लु मास कति छ, 5.3 छँदैछ, इन्टु 1000 गर, यो भइहाल्यो हो। अर्को के छ, मोलिकुलर मास छ कि छैन? यहाँ हेर त मोलिकुलर मास दिएको छ कि छैन, हामीले निकालेको छौँ नि त, 106 इन्टु भिएमएल कति दिएको छ, भोल्युम अफ सोलुसन 500 हो। यो क्यालकुलेट गर है, पज गर, क्यालकुलेट गर। अब मोलारिटीको युनिट पनि त थाहा हुनु पर्यो हो। अब यदि गर्ने हो भने यो भनेको 0.1 मोल पर लिटर आउँछ यसको युनिट है, मोल पर लिटर मोलारिटीको। पहिला कुरा बुझ है, के आउने रहेछ, मोल पर लिटर। अब यति याद भइहाल्यो। अब लु ढिलो नगरिकन अर्कोमा गइहालौँ ल, जहिले भिडियो लङ भयो भनेर कमेन्ट आइरहेछ, मैले सर्ट बनाइहालेँ ल। अब हेर त, calculate the weight of pure H2SO4 required to prepare 500 ml of 0.1 m H2SO4 solution. यहाँ हेर त, calculate the weight of pure, यहाँबाट डब्लु झिक्नु पऱ्यो, यहाँ हेर है डब्लु झिक्नु पऱ्यो भन्दैछ, सेम फर्मुला लाग्छ जस्तो छ। पख है, यहाँ हेर है सोलुसन के निकाल, वेट निकाल भनेको छ है, वेट अफ H2SO4 को वेट निकाल भनेको छ हो। अब यहाँ हेर त के दिएको छ, भोल्युम अफ सोलुसन दिएको छ, बराबर कति दिएको छ, 500 दिएको छ एमएल हो। अर्को मोलारिटी पनि दिएको छ, मोलारिटी एम बराबर कति दिएको छ हामीलाई, 0.1 दिएकै छँदैछ हो। अब निकाल भनेको के छ अरे, अब हामीलाई त H2SO4 को के थाहा हुनु पऱ्यो त, मोलिकुलर वेट त थाहा हुनु पऱ्यो नि त, मोलिकुलर मास होइन, के अरे मास अफ H2SO4। अब कति हुन्छ यहाँ रे, 2 into 1 plus 32 plus 16 into 4 गर्ने हो भने क्यालकुलेट गरेर 98 आयो। फटाफट क्यालकुलेट गर, यति भयो भने सजिलो भयो। अब डाइरेक्ट दायाँ बायाँ केही नगर, फर्मुला लगाइदिइहाल। फर्मुला आएको यहाँबाट हेर है, अगाडि यहाँ हेर, यहाँ हेर, अगाडिको फर्मुला तिमीहरूले बिर्सिहाल्छौ। यहीँ हेर त, हामीलाई डाइरेक्ट डब्लु यता लगिदिँदा भयो। यो फर्मुला हेर त, यो फर्मुला, त्यही भएर तिमीहरूलाई फर्मुला याद गर भनेको मैले, फर्मुला याद गर। अब हेर त डाइरेक्ट यहाँनिर डब्लु बराबर गरिदिइहालौँ है ल। डब्लु बराबर M into molecular mass into VML by 1000 हो कि होइन, यति भयो। अब एम भनेको कति पाएको छौँ हामीले, 0.1 छ। मोलिकुलर मास भनेको कति छ, 98 छ। भिएमएल कतिमा बनाउने, 500 ml मा बनाउनु पर्ने हो, डिभाइड बाई 1000 ml छँदैछ, यो काटिहालौँ। अब वेट केमा आउँछ, ग्राममा आउँछ हाम्रो। ल क्यालकुलेट गर, फटाफट पज गर र क्यालकुलेट गर। मैले क्यालकुलेट गरिसकेको छु, that is the 4.9 ग्राम। ल अब यति भयो भने भयो। अब एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ, एकदम सर्ट क्वेसनहरूमा टुक्क टुक्क हानिरहेको हुन्छ है, क्वेसन ट्याक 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 भित्रभित्र हालिदिरहेको हुन्छ, एउटा अगाडिको सर्ट क्वेसन टुक्रै जोडेर। तिमीहरूले यो मिस्टेक गर्नु भएन है, यो मिस्टेक भयो भने सकियो। अब हेर त यहाँ, find the molarity of 5% H2SO4 solution. Molarity निकाल भन्दैछ, कसको, H2SO4 को।
के अरे मोलारिटी निकाल भन्दैछ, त्यो पनि कसको? यहाँ हेर फेरि म रिपिट गर्दैछु, 5% अफ H2SO4 को 5% H2SO4 छ त्यो सोलुसनमा भने के निकाल भन्दैछ त? मोलारिटी निकाल भन्दैछ। अब तिमीलाई यहाँ हेर है, मैले अगाडि पनि यहाँनिर फर्मुला मैले मेन्सन गराएको थिएँ, तिमीहरू त यादै गर्दैनौ होइन, तिमीलाई याद नगर्नु पनि तिमीलाई के छ त प्रब्लम नै हुन्छ है। अब यहाँ हेर त, अब यहाँ हेर है, अब यो त फर्मुला याद गर्नु पऱ्यो नि त। अगाडिको फर्मुला हेर, यम बराबर एउटा नयाँ फर्मुला पनि छ हामीसँग हो। एउटा फर्मुला म तिमीहरूलाई यसको एउटा नयाँ अर्को फर्मुला पनि थपिदिइहाल्छु ल, तिमीलाई सहज होस् भनेर ल। पर्सेन्टेजवालामा यहाँ पनि छ छन चाहिँ होइन, तर अब यसलाई अलिकति थोरै फरकले बनाउँ ल। के अरे मोलारिटी बराबर percentage by W by V into 10 by यो भनेको मोलिकुलर वेट अथवा मोलिकुलर मास। यो नयाँ फर्मुला हो, याद गर तिमीलाई यो थपा फर्मुला। ल अब हेर त ठ्याक्कै यो फर्मुला आयो भने यो गर्दा एन्सर प्याट्टै। यहाँ हेर है, तिमीलाई सजिलो होस् भनेर मैले देखाइरहेको छु। यो हामीसँग छँदैछ यो फर्मुला, डाइरेक्ट लगाइदेऊ ल। मोलारिटी निकाल्नु छ, एम बराबर percentage W by V into 10 by के छ एमडब्लु छ हो, मोलिकुलर वेट छ। अब यो पर्सेन्टेज कति दिएको छ? 5 दिएको छ, यसमा केही समस्या भएन, 10 जस्ताको त्यस्तै लेख। अब तिम्रो यहाँ हेर त यो फर्मुला हेर, यो के छ एमडब्लु, यो भनेको के हो? मोलिकुलर वेट हो, कसको? H2SO4 को। अघि मोलिकुलर वेट कति निकालेको छ हामीले? यहीँ माथि निकालेको छ है मैले, अगाडिको भिडियो हेर फेरि अहिले झुक्केलो। अब यति क्यालकुलेट गर, यति क्यालकुलेट गर्ने भने 0.51 एम आयो। फर्मुला याद गर, फर्मुला याद गर, मैले त्यसै भनेको होइन क्या। ल, if you have any kind of problem with respect to the molarity, please comment me, because comment section is free for all my dear student. Please take the screenshot. होइन, हामी one by one lecture 1 2 3 गर्दै हामी सबै नै कभर गर्नेछौँ। Don't worry, I am with you. If you are new here, please